दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुप्रतीक्षित सचिवालय बैठक आज भर्चुअल रूपमा सम्पन्न भयो।
हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौं, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएका छन्।
भौतिक उपस्थितिका बीच बैठक हुने भन्ने चर्चा व्यापक भयो। कुन ठाउँमा बैठक होला यो जिज्ञासाको विषय मात्र रह्यो। कतिपय सहभागी हुने सदस्यहरूलाई समेत ठाउँ तोकिएन। यस्तो अवस्था किन त, यस्तो अन्यलता किन त भन्ने प्रश्न जताततै रह्यो। यो प्रश्नका बीच जब भर्चुअल बैठक बसेको जानकारी बाहिरियो, सबैलाई स्पष्ट भयो कि भौतिक उपस्थिति बीच बैठक बस्न सक्ने अवस्था छैन। विविध कारणहरू हुन सक्छन्। ती कारणहरूमध्येमा एउटा हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अस्वस्थताको कारण। लामिछाने विगत केही दिनदेखि स्वास्थ्य समस्याबाट पीडित हुनुहुन्छ। उहाँ पहिले नै जनकपुरमा आयोजना गरिएको चुनावी सभा अन्तर्गतको पहिलो सभामा उपस्थित भएर कार्यक्रम सम्पन्न भई निस्किँदा खुट्टामा सामान्य चोट लागेको, त्यो चोट इन्फेक्सन भएर त्यसले अलि सङ्क्रमणको रूप लियो र त्यसको उपचारको निम्ति लामो समयसम्म अस्पतालमै पनि भर्ना हुनु परेको थियो र सामान्य स्वास्थ्य लाभ गरेर उहाँ चुनावी प्रचार अभियानमा देशव्यापी दौडधुप पनि गर्नुभयो। त्यस बीचमा पनि केही स्वास्थ्य समस्याहरू गहिरिँदै जाँदा पनि उहाँले चुनावी प्रचार कार्यक्रमलाई निरन्तरता दिँदै आउनुभएको कुरामा हामी सबै अवगत छौँ। कार्यभार थपिएको छ, जिम्मेवारी बढेको छ, असाध्यै जिम्मेवारी बोधका साथ अब अगाडि बढ्नुपर्ने अवस्था छ। जति त्याग गर्नुपर्ने हो त्यो त्यागको सवालमा रवि लामिछानेले कतै केही कमी देखाउनु भएको छैन र सहयात्रीको रूपमा बालेन शाहलाई रोजेपछि रवि लामिछानेलाई केही न केही कार्यबोझबाट थोरै हलुङ्गो चाहिँ भएकै हो। यसमा अन्यथा सोच्न सकिँदैन। दर्शकवृन्द, बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुभन्दा पहिले के होला चुनावको परिणाम, कस्तो होला चुनावको परिणाम, चुनावमा कसरी जाने होला, यी यावत खालका प्रश्नहरू उठिरहेका थिए। लामो समयसम्म प्रहरी हिरासत र अझ लामो समयसम्म कारागारको बसाई र कारागारको बसाइका क्रममा अत्यन्त अमानवीय ढङ्गले थुनिएर बस्नु परेको र प्राकृतिक हावा समेत पाउनबाट वञ्चित गरिएको र सामान्य घाम समेत प्राप्त गर्नबाट वञ्चित गरिएको, यी सबै सवालहरू राष्ट्रिय मानवाधिकार आयोगको टोलीले कारागारमै पुगेर रूपन्देही कारागारबाट जब सबै विषयवस्तु सार्वजनिक गर्यो, त्यसपछि मात्र उजागर भयो रवि लामिछानेका विरुद्धमा कुन सीमासम्मको अमानवीयतापूर्ण कारागार जीवन बिताउन बाध्य तुल्याइएको रहेछ भन्ने कुरा स्पष्ट भयो। कतिपय अवस्थामा रवि लामिछानेलाई भेटघाटको समेत प्रतिबन्ध लगाइएको थियो। सुविधाका कुरा त धेरै टाढाका कुरा भए, पत्र पत्रिका पढ्न समेत वञ्चित गरिएको थियो। त्यो सबै ज्यादतीपूर्ण गतिविधिहरूको सामना गर्दै रवि लामिछानेले आफूलाई उभ्याउँदै आए। यो मैले जुन सामना गरिरहेको छु यो राजनीतिक प्रशिक्षण हो र यो राजनीतिक प्रशिक्षणले मलाई जनताका बीचमा अझै स्थापित गर्नेछ र जनताले मलाई थप कार्यभार सुम्पिनेछन् भन्ने बुझाइ कारागारबाटै रवि लामिछानेले महसुस गरिरहेका थिए। उनले पटक पटक सञ्चार माध्यमहरूसँग पनि आफ्ना यस्ता कुराहरू सार्वजनिक गरेका छन्। म विभिन्न प्रकरणमा रवि लामिछानेलाई भेट्न विभिन्न हिरासतहरू र कारागारमा समेत भेट्न जाँदा रवि लामिछानेमा जुन अटल विश्वास देखा पर्थ्यो, उनी जुन साहसिक राजनीतिक व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गर्थे, त्यसबाटै पनि स्पष्ट हुन्थ्यो यो मान्छे सामान्य हैसियतको होइन, यसले देशको राजनीतिक नेतृत्व गर्छ पक्कै पनि भन्ने बुझ्न सजिलो हुन्थ्यो। रवि लामिछानेसँग एकैछिन मात्र, केही मिनट मात्र बसेर संवाद गरे पनि त्यो भाषा उनले बुझाउँथे। सामान्य रूपमा उनको जो दृढता देखिन्थ्यो त्यो दृढताले पनि एउटा नेतामा हुनुपर्ने गुण पर्याप्त रूपमा देखा पर्थ्यो। जो जनताप्रति जवाबदेही छ, जो देशप्रति चिन्तित छ र देश र जनताको निम्ति केही गर्छु भन्ने हुटहुटी पालेको छ यो नेताले भन्ने विश्वास उनीसँग भेटेर निस्कँदाखेरि प्रत्येक व्यक्तिले महसुस गर्ने अवस्था थियो। यो जति व्यक्तिहरूले कारागारमा अथवा हिरासतमा पुगेर रवि लामिछानेसँग भेट गरेर बाहिर निस्किँदै गर्दा अभिव्यक्त गरेका जो प्रतिक्रियाहरू हुन्थे दर्शकवृन्द, ती प्रतिक्रियाहरूबाट पनि हामीले बुझ्न सक्थ्यौँ कि रवि लामिछाने स्पातिलो राजनीतिक व्यक्ति हो। यो सरकारको यातनाबाट डराउँदैन। यो सामान्य किसिमबाट सरकारी यातनालाई उसले त्यही रूपमा प्रशिक्षण ठानिरहेको छ जुन रूपमा हामीहरूले अनुमान गर्न पनि सक्दैनौँ। त त्यो अवस्था विश्व राजनीतिक रङ्गमञ्चमा धेरै नेताहरूले भोगेका छन्। यस्ता ज्यादतीपूर्ण दमनका सामना गर्दै आएका नेताहरू पछि गएर राज्य शक्तिको बागडोर सम्हाल्ने अवस्थामा पुगेका देखिएका छन्। त्यसकारण ती इतिहासहरू पढ्दै गरेका व्यक्तिहरूका निम्ति जब राजनीतिक रङ्गमञ्चमा उत्रिसकेपछि राज्य शक्तिबाट हुने दमन कुनै ठुलो कुरो बन्न जाँदैन। नेपालकै सन्दर्भमा भन्ने हो भने राणा शासनकालको इतिहास सम्झिएका र नेपालमा राणा शासनकालको ज्यादतीका विरुद्धमा लड्दै गर्दा शहीद बनेका व्यक्तिहरूको जो इतिहास पढेका नेपालका राजनीतिकर्मीहरूको लागि अझ अहिले आएर लोकतान्त्रिक शासन व्यवस्था भनेर जो स्थापित गर्न खोजिएको छ अहिलेको गणतान्त्रिक शासन व्यवस्थालाई, यो शासन व्यवस्थामा तिमीहरू कुनै न कुनै दिन पतनको बाटोतिर जान्छौ, तिमी पतन हुन्छौ, तिमीहरूको पतन अवश्यम्भावी छ। त्यसकारण तिमीहरूको पतन हुनु नै मेरो राजनीतिक विजयको सुनिश्चितता हो भन्ने रवि लामिछानेले बुझ्नु स्वाभाविक थियो। दर्शक, रवि लामिछाने मात्र होइन, यही किसिमको पीडा बालेन शाहले पनि भोग्नु पर्यो। भन्नलाई गणतन्त्र भनियो, लोकतन्त्र भनियो, संसदीय पद्धति भनियो, स्थानीय तहलाई अधिकार सम्पन्न निकाय बनाइयो, कानुनले संविधानले अधिकार सम्पन्न निकाय बनायो र यहाँका राजनीतिक दलका नेताहरूको सङ्कुचित भावनाले गर्दा स्थानीय तहलाई पनि जुन रूपमा कानुन र संविधानले व्याख्या गरिएको थियो त्यो रूपमा परिचालित हुन दिइएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नै महानगरपालिकाभित्र जबकि मेयरको अधिकार पर्याप्त छ, त्यो अधिकारको प्रयोग गरेर नगरवासीहरूको सुविधाको निम्ति उनले केही कार्यक्रमहरू अगाडि बढाउन खोज्दा सङ्घीय सत्तामा रहेका राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण चिन्तन र उनीहरूको कार्यशैलीले गर्दा काठमाडौँ महानगरपालिकामा उनीहरूले आफ्नो दलीय प्रतिनिधिहरूलाई प्रयोग गरेर कुन सीमासम्म बालेन शाहलाई हतोत्साहित गराउँथे भन्ने एउटा दृष्टान्त दर्शकवृन्दहरूले देख्नु भएको होला। तर अहिलेको अवस्थामा अझ सान्दर्भिक हुन्छ। बालेनलाई अब म राज्य शक्तिको बागडोर सम्हाल्ने गरी अरू पुराना राजनीतिक दलका नेताहरू जसले देशलाई बर्बाद बनाए यिनीहरूलाई किनाराकृत नगरेसम्म अब देशलाई माथि उठाउन सकिँदैन भन्ने निष्कर्षका साथ उनले त्यही बेलादेखि आफूलाई चुनावी मोर्चामा लानुपर्छ, मैले यो देशका पुराना शासकहरूलाई विस्थापित गर्नुपर्छ भन्ने सोच पक्कै पनि त्यही बेलादेखि पलायो होला भनेर अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, त्यो दृश्य म दर्शकवृन्दहरूलाई देखाउन चाहन्छु। काठमाडौँ महानगरपालिकाको एउटा सानो बैठकको दृश्य हो, हेर्नुहोस् तपाईँहरूले।
24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँघुरो भयो, पकेटमारी भयो, हामीले फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ?
24को कुरा गर।
न्यु रोड कहाँ पर्छ? न्यु रोडको भूगोल कहाँ पर्छ? होइन, 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको न्यु रोड कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
मैले 24को न्यु रोड 24को मात्र हो न्यु रोडको।
अहिले काम कहाँ भएको छ? अहिले काम जुद्ध शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उठान गर्नु कसरी?
होइन, पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले के भनिरहेको छु यहाँ? मैले कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो।
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको?
24 को भइरहेछ काम।
होइन त, 24मा मात्रै गर्नु खोज्नु भएको हो?
हो हो
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25औँ बोर्ड के भन्नुभयो थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल,
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
सहकारी मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन,
यो दृश्यबाट तपाईहरुले के बुझ्नुभयो दर्शकवृन्द? मेयर बालेन शाहले काठमाडौँ महानगरलाई कस्तो बनाउन चाहेका थिए र जनताको आवश्यकतालाई कसरी सम्बोधन गर्न खोजेका थिए, सरोकारवाला वडाध्यक्ष वडा सदस्यहरूको चाहना कस्तो थियो त्यहाँ देखियो नि त। न्यु रोड क्षेत्रको फुटपाथलाई विस्तार गर्नको निम्ति बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतबाट राखेको चाहना मात्र होइन, त्यो सम्बन्धित वडाध्यक्ष, सम्बन्धित वडा सदस्यहरू लगायत तमाम स्थानीयवासीहरूको समेत निवेदन आएपछि त्यो फुटपाथ विस्तारको अभियान थालनी गरिएको थियो, यो प्रश्न छ। तर तत्कालीन नेकपा एमाले को केन्द्रीय सत्ता थियो त त्यो केन्द्रीय सत्ताको शक्तिको दुरुपयोग गर्दै नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गर्न पुगेका वडाध्यक्षले जुन ढङ्गले आफूलाई प्रस्तुत गरेका थिए बालेन शाहका विरुद्धमा, उनको प्रस्तुति दर्शकवृन्दहरूले हेर्नुभयो। त्यो प्रस्तुति देख्दैखेरि कस्तो लाग्यो तपाईहरूलाई? कति अशोभनीय प्रस्तुति थियो, कति अराजनीतिक प्रस्तुति थियो, कति विकास विरोधी प्रस्तुति थियो, यो सबै छर्लङ्ग देखियो। यो भिडियोमा देखिएको दृश्य मात्र हो। यसपछिका गतिविधिहरू के भए भन्ने कुरा मैले धेरै पटक चर्चा गरेको छु। आज विशेष सन्दर्भवश मैले अलिकति त्यो विषयलाई स्मरण गराउनु पर्ने आवश्यकता महसुस गरेको छु। त्यसपछि फुटपाथ विस्तार अभियान दिन रात काठमाडौँ महानगरपालिकाको टोली खट्यो। महानगरपालिकाका नगर प्रहरीहरू र काठमाडौँ महानगरपालिकाको प्राविधिक टिम सक्रिय रूपमा क्रियाशील रह्यो। भत्काउने र बनाउने काम स्वाभाविक रूपमा निर्माण अभियानमा जान्छ नै। निर्माण गर्नको निम्ति भत्काउनु त आवश्यक थियो। रेलिङहरू भत्काइएका थिए, पेटीहरू भत्काइएका थिए र त्यसलाई अब कालोपत्रे गर्नुपर्ने मात्र बाँकी थियो। तर रातारात सङ्घीय सरकारको तर्फबाट सडक तथा यातायात विभागले त्यहाँ अवरोध गर्यो। पूर्ववत संरचनालाई यथावत राख्नको निम्ति रातारात कालोपत्रे गरियो। विस्तार गर्न खोजिएको जति पनि संरचना थियो त्यसलाई अवरोध गर्ने सङ्घीय सरकारको यो योजना कसरी देखा परेको थियो रातारात भन्ने कुरा सबैलाई चकित बनाउने गरिकन सङ्घीय सरकारले त्यो बेला कामहरू गर्यो। अरू विकास निर्माणका कामहरूमा यस्तै तदारुकता, यस्तै सक्रियता देखाइदिने हो भने कति छिटो छरितो हुन्थ्यो होला विकास निर्माणका काम। कतिपय काठमाडौँ महानगरपालिका भित्रै सडकहरू धुलाम्य छन्, बस्तीहरू आतंकित छन् त्यो धुलोबाट, तर त्यसतर्फ सङ्घीय सरकारको ध्यान छैन। महानगरपालिकाको कार्यक्षेत्र नपर्ने ठाउँमा कमसेकम सङ्घीय सरकारको, यातायात मन्त्रालयको, यातायात व्यवस्था विभागको ध्यान पुग्नुपर्ने हो। जनताको गुनासो जाँदा पनि त्यतातिर ध्यान पुगेन उनीहरूको। अवरोध गर्ने काममै उनीहरू अगाडि बढे दर्शकवृन्द। तर जब काठमाडौँ महानगरपालिका भित्र बालेन शाहले केही देखाउन थाले काम, उनले काम देखाउनु भनेको स्वतन्त्र उम्मेदवारको लोकप्रियता बढ्नु हो, अवरोध त्यसैमा गर्नु थियो। त्यो बेलाको नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार, उनीहरूले जसरी हुन्छ अवरोध गर्नु थियो। अवरोध गर्नुको एउटा मात्रै कारण थियो बालेन शाहको लोकप्रियतालाई कमजोर गराउने। यो बाहेक त अरू केही होइन नि दर्शकवृन्द। काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी भइसकेपछि मेयर बालेन शाहले सबै नेताहरूसँग भेटघाट गरे, सबै दलका शीर्ष नेताहरूलाई उहाँहरूको घर घरमा गएर भेट गरेर एउटा अभिभावकीय भूमिकामा तपाईहरूलाई मैले स्वीकार गर्छु, तपाईहरूको निर्देशन अभिभावकीय भूमिकाका साथ मेरो लागि आवश्यक पर्नेछ। भेट्न जानु, बधाई माग्नुको कारण त त्यही हो नि त। महानगरपालिकाको मेयर भने निश्चित रूपमा स्थानीय तहको एउटा प्रतिनिधि हो। 753वटा नेपालमा रहेका स्थानीय तहहरू मध्येमा एउटा स्थानीय तह हो काठमाडौँ महानगरपालिका। त्यस अर्थमा पनि सङ्घीय सत्ताका नेताहरू जो जिम्मेवारी सम्हाल्दै आएका छन् उनीहरूलाई बालेन शाहले अभिभावक ठानेर उनीहरूको नीति निर्देशनमा म चल्न तयार छु भनेर उनीहरूलाई ढुक्क गराउनु स्वाभाविक पनि हो। तर काम गर्दै जाने क्रममा जब बालेन शाहले आफ्नो प्राविधिक ज्ञानको आधारमा, आफू विदेशतिर घुमेको अनुभवको आधारमा, सबै आधारमा आफ्ना विकास निर्माणका कार्यक्रमहरू काठमाडौँ महानगरपालिका भित्र पनि कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धताका साथ अगाडि बढ्दा सङ्घीय सरकारको जिम्मेवारी सम्हालेका पात्रहरूले जुन ढङ्गबाट अवरोध गरे र आफ्नो दलीय प्रतिनिधिको रूपमा काठमाडौँ महानगरपालिकामा रहेका व्यक्तिहरूलाई अत्यन्त अशोभनीय तरिकाले दुरुपयोग गरे, त्यसको परिणाम बालेन शाहले म अब केन्द्रीय सत्ता कब्जा गर्ने हैसियतका साथ अगाडि बढ्नुपर्छ भन्ने सोच्नु, त्यो तयारी गर्नु, त्यो किसिमबाट अगाडि बढ्नु त स्वाभाविक हो नि दर्शकवृन्द। मैले जो दृश्य देखाएँ दर्शकवृन्दहरूलाई, त्यो दृश्यले नै बालेन शाहलाई त्यही बेलादेखि पख तिमीहरूलाई देखाउनुपर्छ, मैले तिमीहरूलाई शक्ति कसरी प्राप्त हुन्छ, तिमी जुन शक्तिको आडमा मलाई अहिले हतोत्साहित बनाउन खोजिरहेका छौ, मलाई काम गर्न अवरोध गरिरहेका छौ, तिमीहरूलाई पेलेर अगाडि बढ्ने हैसियत म बनाउँछु भन्ने प्रतिशोधको भावना त त्यही बेला भयो होला नि त। यो हो प्रतिशोधको भावना, यसरी जागृत गराउनुपर्छ। यो क्षेत्रको प्रतिशोध राम्रो हो दर्शकवृन्द। मैले प्रतिशोधको बारेमा धेरै चर्चा गरेको छु। राजनीतिक प्रतिशोधले रवि लामिछानेलाई कहाँ पुर्याए यिनीहरूले? रवि लामिछानेले भन्दै आए, तिमीहरूले मलाई जति लखेट्दै जान्छौ म त्यति शक्तिशाली बन्दै जान्छु, जति राजनीतिक प्रतिशोधपूर्ण व्यवहार तिमीले गर्दै जान्छौ म त्यति त्यति शक्तिशाली बन्दै जान्छु, त्यति त्यति जनताको बीचमा म स्थापित हुँदै जान्छु र जनताले मलाई आड भरोसा दिँदै जान्छन्, जनताले मलाई शक्तिमा पुर्याउँदै जान्छन्, म त जनताको शक्तिबाट शक्तिशाली बन्ने हो। यो रवि लामिछानेले पनि बारम्बार भन्दै आएको कुरा हो। यही कुरा बालेन शाहमा पनि लागू भयो दर्शकवृन्द। बालेन शाहलाई त्यो रूपमा हतोत्साहित नगराइएको भए सम्भवतः बालेन शाहले यो प्रतिशोधको भावना लिने थिएनन्। मैले बालेन शाहले पनि प्रतिशोधको भावना लिए भनेर किन फरक तरिकाले व्याख्या गर्न खोजेको छु। पुराना राजनीतिक दलका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति कमजोर गराउनको लागि, रवि लामिछानेको लोकप्रियतालाई कमजोर गराउनको लागि नक्कली मुद्दाको घेराबन्दीमा पारेर उनलाई जेल र प्रहरी हिरासतसम्म पुर्याउने राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरे। तर बालेन शाहले प्रतिशोध केमा गरे त भनेपछि विकास निर्माणको अभियानमा मलाई जो तिमीहरूले अवरोध गर्यौ, यो अवरोधलाई चिर्नको निम्ति म शक्तिमा पुग्ने बाटो मैले खोज्नै पर्छ। म शक्तिमा पुग्नको निम्ति के के गर्नुपर्छ? पख यो तरिका। देशको विकासको निम्ति प्रतिस्पर्धा, राम्रो कामको निम्ति प्रतिशोध साधौँ, त्यसले विकासकै गतिलाई अगाडि बढाउँछ दर्शकवृन्द। बालेन शाहले राम्रो कामको निम्ति प्रतिस्पर्धा गर्न खोजे। अब उनले त निकै जोखिम मोलेर झापा 5 मा उम्मेदवारी दिएका हुन् नि बालेन शाहले। केपी ओलीले चुनाव प्रचारकै दौरानमा बोलेको पनि त हामीले सुन्यौँ। बिचरा बालेन शाहलाई उठ्नै नसक्ने ठाउँमा लगेर कसले घिसार्यो, बिचराको राजनीति समाप्त पार्ने गरिकन मसँग प्रतिस्पर्धा गर्न पठाए, उनलाई कसले यसरी उक्सायो? यी भाषा, यी शब्दहरू केपी ओलीले बोलेको सुन्नु भएको थियो, हामीले सुन्यौँ नि। तर बालेन शाह ढुक्क थिए, आफू सामान्य प्रचार अभियानमा गए झापा 5मा, त्यति लम्पटै भएर पनि लागेनन् उनी। झापा 5 का जनतासँग सामान्य भेटघाट गरे, प्रदर्शन गरे, हात मिलाए, घर दैलो सामान्य अभियान चलाए। त्यसपछि त उनले सुरु गरिहाले पूर्वाञ्चलतिरका भ्रमणहरू, पश्चिमतिरका भ्रमणहरू, जनसभाका कार्यक्रमहरू, देशव्यापी रूपमा आफ्नो क्रियाशीलता देखाए। यो प्रतिस्पर्धाको खेल थियो। राजनीतिमा प्रतिस्पर्धा भयो। राजनीतिमा गरिएको प्रतिस्पर्धा बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा गर्न खोजेका कामहरूमा गरिएको अवरोधको प्रतिफल हो। केपी ओलीजीले यही कुरो बुझ्नुपर्छ, शेरबहादुर देउवाजीले यही कुरो बुझ्नुपर्छ, अरू जो जो पात्रहरू बालेन शाहलाई विकास निर्माणका कामहरूमा अवरोध गर्न जो जसले आफूहरूलाई अग्रपंक्तिमा उभ्याउनु भयो, उहाँहरू सबैले यही कुरा महसुस गर्न सक्नुपर्छ। त्यो अवरोधको भावनाले जागृत गराएको एउटा प्रतिस्पर्धाको भावना हो। प्रतिस्पर्धाले प्रतिशोधको भावना पनि निम्त्यायो। अब त्यो प्रतिशोधको भावनाको आधारमा बालेन शाहले रवि लामिछानेका विरुद्ध केपी ओली, गगन थापाहरूले गरेको जस्तो कारबाही गर्ने होइन, प्रतिशोधपूर्ण व्यवहारका साथ प्रतिस्पर्धा हो। अब विकास निर्माणका कामहरूमा प्रतिस्पर्धा, जनअपेक्षित काम गरेर बालेन शाहले रवि लामिछानेहरूले देखाउँदै अगाडि बढ्ने सोचका आधारमा अब शक्ति आर्जन गरेको बेलामा अहङ्कारजन्य अभिव्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिबाट सुन्न पाइएको छैन नि दर्शकवृन्द। यो सबभन्दा महत्त्वपूर्ण सन्देश मैले यहाँहरूलाई साझा गरेँ। दुई तिहाई बहुमतको नजिक पुगिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टी, तर कुनै अहङ्कारजन्य अभिव्यक्तिहरू आएका छन्?
रवि लामिछानेबाट अथवा बालेन शाहबाट अथवा अरू राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिबाट? छैन नि। कसैप्रति प्रतिशोधको भावनाका साथ काम गर्नेछु आएको छ कतैबाट यस्ता अभिव्यक्ति? छैनन् नि। तपाईहरूले यदि अपराध कर्म गर्नुभएको छ भने त्यो अपराध कर्ममा तपाईहरूले दण्ड भोग्नुपर्छ, यो स्वाभाविक हो। यो त हिजैदेखिको स्पष्टता हो, चुनावी प्रतिस्पर्धामा नजाँदैको स्पष्टता हो। तिमीहरूलाई कारबाहीको दायरामा त तान्छु। अघिल्लो पटक गृहमन्त्रीको जिम्मेवारीमा रवि लामिछाने बसेको बेला उनले जो भ्रष्टाचारका फाइलहरू कारबाही गर्ने प्रक्रियामा अगाडि लगेका थिए, त्यो बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एउटा कार्यक्रममा बोलेको भिडियो मैले आज हेर्दै थिएँ दर्शकवृन्द। त्यो भिडियो पनि मलाई बडा गजबको लाग्यो। ठिक हो, प्रचण्डले बोलेको कुरा पनि ठिक थियो। कहाँ पुग्दैछौ तिमीहरू भन्ने कुरा एक्का राख। त दर्शकवृन्दहरूलाई पनि रोचक होला प्रचण्डजीले बोलेको त्यो भिडियो यहाँहरूलाई सुनाउँछु, सुन्नुहोस्।
त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। हामी सरकारमा नरहौँला, तर यी सबै प्रकरणहरूको पटाक्षेप कसरी हुन्छ? हामी निगरानी गरी।
प्रचण्डजीले बोलेको यो अभिव्यक्तिले पनि देखाइरहेको छ, सङ्केत त उहाँले पनि गर्नुभएको थियो नि त। त्यो सङ्केत गर्दा गर्दै पनि केपी ओली र शेरबहादुर देउवाजी र उहाँका आसेपासे जति थिए उनीहरूमा विकसित भएको जो अहङ्कार थियो, त्यो अहङ्कारको कारणले गर्दा न रवि लामिछानेको भनाइ उहाँहरूलाई सुन्ने फुर्सद भयो, न त प्रचण्डको भनाइ उहाँहरूलाई सुन्ने फुर्सद भयो। सङ्केत त भएकै हो नि। सम्भावित जेनजी आन्दोलन देखाइएको थियो, यस्तो हुन सक्छ है, तिमीहरूले जो दुई तिहाई बहुमतको शक्ति बन्यो, पहिलो र दोस्रो राजनीतिक हैसियतको समीकरणबाट सरकार बनायौँ, अब हामीले जे गरे पनि हुन्छ भन्ने सोचका आधारमा अगाडि बढिरहेका छौँ। यो तिमीहरूको असफलता भयो भने के हुने हो, कहाँ जाने हो देश, हेक्का राखेका छौ। यो रवि लामिछानेले पनि खबरदारी गरेका थिए, प्रचण्डजीले पनि खबरदारी गरेका थिए, तर दुवैजनाको खबरदारीलाई सुनिएन। अन्तत जेनजी आन्दोलनको खबरदारी कसरी आयो त? सडकमा कसरी विस्फोटित भयो जेनजी आन्दोलनको खबरदारी, जुन खबरदारीबाट आखिर हेलिकप्टरबाट भाग्नु परेको अवस्थाले त सबैको हैसियत त देखायो नि, दुई तिहाईको हैसियत, शक्तिशाली हैसियत सबैलाई देखाइदियो। कति हैसियतमा छौँ हामी भन्ने कुराबाट सबै परिचित हुनुभयो नि अब त। त्यसले गर्दा दर्शकवृन्द, राजनीतिक प्रतिशोधको आधारमा कसैलाई कमजोर बनाउने दिवा स्वप्न देख्नु हुँदैन। यो दिवा स्वप्न देख्नु नै नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिको सबैभन्दा ठुलो कमजोरी बन्न गयो। मरिच आफ्नै रागले चाउरिन्छ भनेर भनिन्छ नि, किंवदन्ती छ नि, त्यही हो। नेपाली काङ्ग्रेस आफूभित्रकै रागबाट चाउरियो, समाप्तिको बाटोतिर गइरहेको छ नेपाली काङ्ग्रेस। नेकपा एमाले मै ठुलो, म जति शक्तिशाली को छ, मेरो नेतृत्वको सरकारलाई तोपै पड्काए पनि हल्लाउन सकिँदैन, यस्ता खालका अहङ्कार केपी ओलीजीबाट आइरहेका थिए। तर हेर्नुहोस् त, जेनजी आन्दोलन 28 वर्ष मुनिका युवाहरूले 28 घन्टामा गरेको आन्दोलनबाट भाग्नुपर्ने अवस्था भयो। यो सबैले बुझ्नु पर्यो। राजनीति भनेको के रहेछ त? जनअपेक्षित काम गर्न सकिएन भने, देशको हितमा काम गर्न सकिएन भने अवस्था त्यही हुन्छ। शक्ति आर्जन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति यो सवालमा सचेत छ। यो सवालमा सचेत बन्दै सचेततापूर्वक आज भर्चुअल बैठक बस्यो। यो बैठक यसरी बस्नु पर्ला भन्ने सायद कल्पना त्यो पार्टीभित्रका नेताहरूले पनि गरेका थिएनन्। सबै नेताहरूलाई आश्चर्यचकित तुल्याउने गरिकन भर्चुअल बैठक एकाएक सुरुवात भयो। हिजोसम्म मैले धेरै नेताहरूलाई सोद्धाखेरि ठाउँ समेत थाहा थिएन, कुन ठाउँमा बैठक हुने भन्ने कुरा। 11 बजे समय तोकिएको थियो आज, तर आजको 11 बजेदेखि बस्ने बैठक भर्चुअल रूपमा बस्यो र बैठकले लिएका निर्णयहरू निश्चय पनि सबै मैले यति बेर जो चर्चा गरेँ यी सबै विषयवस्तुहरूलाई दूरगामी प्रभाव पार्ने गरिकन निष्कर्ष लिएका छन्। ती निष्कर्षहरूको परिणाम क्रमिक रूपमा सरकार बन्ला, सरकार बनिसकेपछि पहिलो मन्त्री परिषदको बैठकले के कस्ता निर्णय गर्ला, त्यो प्रतीक्षा त जनताले गरिरहेका छन् नि। राष्ट्रिय स्वतन्त्र पार्टी फरक शक्ति र फरक शैलीका साथ आफ्नो पार्टीको बैठकहरू पनि आयोजना गर्न थाल्यो भन्ने एउटा नयाँ सन्देश पनि प्रवाह गरेको छ। दर्शकवृन्द, हेर्दै जाउँ अगाडि के कस्ता कार्यक्रमहरू हुँदै जाने हुन्। हस्, नमस्कार, म निमकान्त पाण्डे।